हामीसँग हुन्छ नि सानी चित्रा हुनुहुन्छ, त्यसै गरी अलिकति टिनेजवाला चित्रा हुनुहुन्छ है। सुरुमा सानी नानीलाई सोध्छु ल, कस्तो लाग्यो फिल्म हजुरलाई आफै हेरेर?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। I love it very much.
एकदम राम्रो लाग्यो। अनि आफ्नो एक्टिङ हेरेर रुनु भयो कि भएन? रुनु भएन? ओके, सो हाम्रो टिनेजवाला चित्रालाई सोधौँ होइन, कस्तो लाग्यो चलचित्र हेरेर, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर, राम्रो लाग्यो। हजुर, पोजिटिभ।
पोजिटिभ पाइरहनु भएको छ। सबैजनाले चाहिँ एकदमै जीवन्त अभिनय गर्नुभयो भनेर प्रतिक्रियाहरू दिइरहनु भएको छ होइन। आफूलाई चाहिँ आफूले काम गरिरहँदाखेरि चाहिँ होइन कस्तो महसुस भयो त्यसरी हुन्छ नि, त्यसरी जीवन्त अभिनय गरिरहनु भएको छ भनेर भन्दाखेरि, किन चलचित्रमा त सानो उमेरदेखि नै पाइला चालिरहनु भएको छ नि त होइन, कस्तो लागिरहेको छ त्यो सबै कुराहरू सुन्दाखेरि चाहिँ?
हजुर, सबैजनाले राम्रो भनिदिनु भयो, एकदमै खुसी लागिरहेको छ। अनि मैले एक्टिङ गर्दा चाहिँ इन्जोय गर्न खोज्छु, अनि त्यही नै हो।
त्यही नै हो। ओके, सो हजुरलाई चाहिँ एक्ट गर्दाखेरि कतिको रमाइलो लाग्छ एक्टिङ गर्दा?
धेरै धेरै।
धेरै। I love it very much.
हो, मजा लाग्छ।
मलाई मजा लाग्छ एकदम।
तपाईँलाई त फिल्मको डायलग्स याद छ?
एउटा चाहिँ याद छ।
एकचोटि सुनौँ न त।
नाइ बाबा, म खाँदिनँ।
त्यो मिसवाला छ नि, मेरो बाबा ह्यान्डसम हुनुहुन्छ भन्दैमा त्यसरी हेर्न त पाइँदैन नि बाला, त्यो अलिकति सुनिदिउँ न, याद छ?
मिस, त्यसरी त
मेरो ड्याड ह्यान्डसम हुनुहुन्छ भनेर त्यसरी हेर्नु,
ह्यान्डसम हुनुहुन्छ भन्दैमा त्यसरी त हेर्न पाउँदैन नि मिस।
त्यसरी त हेर्नु भएन नि।
ओके, सो तपाईँको फर्स्ट मुभी हो यो?
होइन,
होइन।
होइन, त्यो थर्ड मुभी हो हजुर।
हजुर।
ए, अनि भोलि पर्सि के एक्ट्रेस नै बन्नुहुन्छ हजुर? एक्ट्रेस बन्नुहुन्छ। अनि तपाईँको हुन्छ नि ठुली चित्राको एक्टिङ चाहिँ कस्तो लाग्यो त हजुरलाई?
एकदम राम्रो लाग्यो। I love it.
Love it हजुर हो। अनि उहाँलाई फिल्म हेरिसकेपछि के भन्नुभयो तपाईँले?
हग गरेर।
गर्नुभयो हो।
हजुर हो।
ओके, सो तपाईँलाई चाहिँ कस्तो लाग्यो सानो चित्राको एक्टिङ?
हजुर, म त उसको फ्यान हो, मलाई एकदम राम्रो लाग्छ उसको काम। हजुर हजुर।
हजुर हो। ओके, सो जस्तै अब यहाँ कतिजना कलाकारहरू आउनु भएको छ, डिरेक्टर्सहरू आउनु भएको छ होइन, कसैको नजरमा परे जस्तो भएको छ कि छैन तपाईँलाई?
त्यसो त थाहा भएन, सरी।
थाहा भएन। ओके, सो अब नेक्स्ट टाइम चाहिँ रोल गर्दाखेरि कस्तो खालको रोल चाहिँ तपाईँलाई गर्न मन छ?
राम्रो खालको।
कस्तो गर्न मन छ सोच्नुहोस् त एकचोटि।
छोरी।
फेरि छोरी बन्ने? ए हो, अनि छोरी नै बन्ने।
छोरी।
हजुर, तपाईँलाई चाहिँ कस्तो खालको रोल अब आओस् भन्ने चाहिँ अपेक्षा छ?
हजुर, मलाई चाहिँ अब योभन्दा अलिक डिफ्रेन्ट खालको आओस् भन्ने छ।
आओस् भन्ने नै छ।
हजुर।
ओके, त्यसरी अब चित्र हेरिसके पछाडि चाहिँ तपाईँले हुन्छ नि एउटा अब आफू पनि त हुन्छ नि अब मम्मी बाबासँग त कतिवटा कुराहरूमा होइन मम्मी बाबाले नबुझ्नु भएन भन्ने खालको कति धेरै सोचाइहरू हुन्छ नि त होइन, अब चाहिँ पेरेन्ट्ससँग कतिको क्लोज हुनुहुन्छ?
हजुर, म चाहिँ मेरो प्यारेन्ट्ससँग एकदमै क्लोज छु, स्पेसली मेरो ड्याडसँग नै क्लोज छु म पनि।
हजुर, तपाईँ चाहिँ कोसँग क्लोज हुनुहुन्छ?
म चाहिँ मेरो ड्याडसँग
ड्याडसँगै क्लोज हुनुहुन्छ। अनि बाबालाई कति माया गर्नुहुन्छ त?
एकदम माया।
एकदमै माया गर्नुहुन्छ। ओके, सो बाबालाई यहीँबाट I love you भनिदिनुहोस् न त।
I love you Baba.
Okay, so तपाईँको पनि अब ठुलो सानो चित्राको I love you बाबा आएपछि त सानो चित्राको नि सुन्नै पर्छ नि, ओके सुनिदिउँ न त।
I love you Baba.
Okay, thank you.
Thank you, thank you, thank you.
तपाईँ जोसँग आफ्नो मित्रता गाँस्नुहुन्छ या फिर तपाईँको लाइफमा कुनै एउटा असल मित्र छ भने त्यसले तपाईँको जीवन नै एकदम सकारात्मक तरिकाले परिवर्तन गरिदिन सक्छ। सो त्यो त एकदम ब्युटिफुल।
हजुरलाई चाहिँ के छ त मित्रता कतिको इम्पोर्टेन्ट छ? हामीले देखि नै रहेको हुन्छ तपाईँको मित्रता होइन।
मेरो त वास्तवमा भने मित्रताको कारणले गर्दा नि करियर यहाँसम्म पुग्या हो।
उदाहरणीय।
त्यस कारणले गर्दाखेरि चाहिँ मित्रतामा ठुलो बल हुन्छ, त्याग हुन्छ, तपस्या पनि हुन्छ र खुसी लागेको छ यो चलचित्र हेर्दाखेरि। सन्तोषजी, तपाईँलाई धेरै धेरै बधाई छ, एकदमै धेरै मेहनत गर्नुभएको छ एकदमै। र छोरी बन्ने क्यारेक्टर जुन ठुली छोरी, ऊ ठुली छोरीले पनि एकदमै राम्रो जीवन्त अभिनय गरेको छ, उसले एकदमै राम्रो लागेको छ। एज अ होल सबैले राम्रो गर्नु भएको छ होइन। अब पुराना कलाकार नयाँ कलाकार भन्यो भने कलामा भरिएका सबैजना आर्टिस्टहरूले राम्रो काम गर्नुभएको छ अनि खुसी लाग्छ।
निर्देशकीय हिसाबले हेर्दाखेरि होइन, भनेपछि अब आउने चलचित्रमा छठी पूजाको अर्को सिरिजमा यहाँबाट पनि कलाकार त्यो चलचित्रमा हेर्ने सम्भावना बढेको हो?
कुरै छैन, कुरै छैन, किनभने राम्रो कलाकार जसलाई पनि चाहिन्छ, जीवन्त अभिनय गर्ने कलाकार सबैलाई चाहिन्छ। भनेपछि म मात्रै होइन, सबैले चाहिन्छ। र मलाई त्यो ठुली छोरी चाहिँ एकदमै यस्तो जीवन्त एक्टिङ गरेको थियो उसले, एकदमै मन पर्यो। के नाम? सिमरन। सिमरनले एकदमै राम्रो काम गरेको छ। उसलाई आगामी चलचित्रहरूको लागि पनि म बधाई दिन चाहन्छु, एकदमै राम्रो गरेको छ।
हजुर हजुर, सायद चलचित्रमा नायक र खलनायक भएर देखिए पनि यहाँ चाहिँ एकदम मित्रताले भरिपूर्ण छ यो जोडी भनौँ होइन।
तपाईँ दुईजना यहाँ बस्नु।
कस्तो लाग्यो?
स्मल एजमा अनि के भन्नु, खुसी लाग्यो नि होइन, आइदिनु भयो, सपोर्ट गरिदिनु भयो।
Thank you. होइन, राम्रो बनेको छ सन्तोष, राम्रो प्रयास गर्नुभएको छ तपाईँहरूले र विषयवस्तु जुन सिलेक्ट गर्नुभएको छ त्यो सबभन्दा ब्युटिफुल कुरा थियो। आमा भन्नुभयो, thank you. अब सम्झिनु भएकोमा thank you.
घनश्यामजीको पनि काम एकदम राम्रो छ, निर्देशक हुनुहुन्छ उहाँ, उहाँले प्रुभ गरिसक्नु भएको छ पहिला पहिलाको फिल्ममा पनि, तर यसमा पनि एकदमै राम्रो काम गराउनु भएको छ।
खलनायकज्यू, कस्तो लागिरहेको छ त? प्रतिक्रियाहरू पाइरहनु भएको छ होइन?
अभियसली राम्रो लागि नै हाल्छ, खुसी त भइहाल्यो नि।